तपाईले घरबाट निक्लिनुभन्दा अगाडि यो एउटा शब्द जप्नुहोस्, जुन शब्द भन्नुहोस्, जुन शब्दको कारणले गर्दा हजुरका हरेक कामना पुरा हुनेछन्, हजुरले गजब फाइदा लिन सक्नुहुनेछ। घरबाट निक्लिनुभन्दा अगाडि यो शब्द भन्नै पर्नेछ प्रत्येक व्यक्तिले। जुन व्यक्तिले यो लाभ लिन चाहन्छ त्यो व्यक्तिले अवश्य यो शब्द भन्नुपर्नेछ। सर्वप्रथम त हाम्रो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, हामीहरूलाई कमेन्ट बक्समा जय शम्भो लेख्नुहोस् र आफ्नो ठाउँ पनि लेख्न नभुल्नुहोस् र आफ्ना इष्टमित्रहरूलाई यस कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोस्। र बायोमा फोन नम्बर छ, हामीहरूसँग परामर्श लिनको लागि, ग्रह हेराउनको लागि, सल्लाह सुझाव लिनको लागि वाट्सएपमा जोइन हुनुहोला र बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जाउँ, जुन एउटा शब्दले हजुरको भाग्यलाई परिवर्तन गर्न सक्छ, एउटा शब्दले हजुरका काम पुरा गर्न सक्छ, त्यो शब्द के हो? जुन शब्दमा यस्तो शक्तिशाली अद्भुत कुरा लुकेको छ, कुरा लुकिरहेको छ। तपाईँ घरबाट निक्लिनुभन्दा अगाडि हजुरको तुलसीको मठ हुन सक्छ, कुनै पनि मन्दिर हुन सक्छ, अथवा कुनै पनि आफ्नो घरको मूल ढोकामा एकैछिन उम्मिनुहोस् र आँखा चिम्म गर्नुहोस् र हे मेरा कुलदेवता, हे मेरा पितृदेवता, इष्ट देवता, गुरु, माता पिताको हरेकको मेरो कामना पुरा गरिदिनु होला, हजुरलाई म नमन गर्छु, बार बार नमन गर्छु भनेर यो एउटा शब्द भन्नुहोस् र हजुरको दाहिने खुट्टा घरको मूल ढोकाबाट बाहिर निस्किनुहोस् र हजुरका हरेक कामनाहरू पुरा हुनेछ। जुन कामको लागि हजुर निस्किन लाग्नु भएको छ त्यो काम पुरा हुनेछ। हजुरको यात्राको लागि निस्किनुभएको छ भने यात्रा रमाइलो बन्नेछ। कामको लागि जानुभएको छ भने काम सिद्ध हुनेछ। यो प्रत्येक घरमा प्रत्येक व्यक्तिले गर्नै पर्ने कुरा हो, जुन कुराले हजुरको जीवन धन्य धन्य बन्नेछ, जीवन अद्भुत बन्नेछ। यो कुरा एकदम लुकेको गहिरो ज्ञान हो, हजुरले जान्नुहोस् र यसको फाइदा लिनु।